ठिक छ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यो हाम्रो मातृभाषा साहित्य श्रृङ्खलाको 26औं श्रृङ्खला कार्यक्रमका सभाध्यक्ष तथा नेपाल प्रज्ञा प्रतिष्ठानका मातृभाषा साहित्य विभाग प्रमुख प्राज्ञ राजन मुकारुङज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सदस्य सचिवज्यू, प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभा सदस्यज्यूहरू, आज कार्यपत्र प्रस्तुत गर्नुहुने मगरढुट भाषाका साहित्य बारेमा कार्यपत्र प्रस्तुत गर्नुहुने विष्णु कुमारी सिन्जालीज्यू, ताजपुरे भाषाको साहित्यमा बहस विमर्श गर्नुहुने तेजेन्द्र ताजपुरियाज्यू लगायत वाम्बुले भाषा, बैतडेली भाषा, शेर्पा भाषाका भाषिक कविहरू, कविज्यूहरू र तपाईहरू सम्पूर्ण उपस्थित भाषिक भाषाप्रेमी भाषिक अभियन्ताहरू प्रत्येकलाई नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम निकै लामो भइसकेको अवस्था छ, त्यसले गर्दाखेरि धेरै बोल्दिनँ, छोटो छोटो एक दुईवटा कुरा गर्न चाहन्छु। यो हाम्रो 26औं मातृभाषा साहित्य श्रृङ्खलामा आइसकेपछि मलाई अनुभूति के हुँदै गरेको छ भने, हामीले नेपाल प्रज्ञा प्रतिष्ठानको सीमितता र यसको अलिकति कमी सम्पूर्ण कुरालाई टेकेर विभिन्न व्यवस्थापकीय बजेटको कुराहरू मिलाउँदै मिलाउँदै 26वटा मातृभाषा साहित्य श्रृङ्खला आज मनाइरहेका छौँ। र यतिखेर मलाई के अनुभूति भइरहेको छ भने, खास गरी धिमाल जातिका यो धिमाल जातीय विकास केन्द्रले जुन भव्य रूपले बडो हार्दिकताका साथ सम्मान गर्नुभयो हामीलाई, र त्यही माथि सिरुवा जाति री भन्ने हाम्रो जुन पत्रिका आज विमोचन हो, त्यो विमोचित पत्रिकाका सम्पादन मण्डलले पनि हामीलाई सम्मानित गर्नुभयो। यसले के पुष्टि भएको छ भने बिस्तारो बिस्तारो बल्ल 26औं श्रृङ्खलामा आइसकेपछि विभिन्न कमी र कमजोरीको बावजुद पनि हामीले थालेको कामको सार्थकता बुझेर बिस्तारो बिस्तारो अब भाषिक समुदायहरू यसको महत्त्व बुझेर भाषिक समुदायहरू उठ्दै गरेको अनुभूति मलाई भएको छ आज वास्तवमा। यो सम्मानले मलाई योभन्दा अगाडि पनि तामाङ भाषाको पत्रिका निकाल्दा पनि, हामीले याङमुलिङ निकाल्दा पनि, गुरुङ भाषाको पत्रिका तमुकोया निकाल्दा पनि हामीलाई यसरी नै समुदायहरू आएर यसरी नै सम्मान गर्ने, धन्यवाद दिने कार्य गर्नुभएको थियो। आज यो वास्तवमा यो सिरुवा जातिले जब हामीले यो पत्रिका निष्कासन गऱ्यौँ, यो पत्रिका निष्कासन गर्दै गर्दाको क्षणमा तपाईँहरू सम्पूर्ण आएर हामीलाई, समुदायहरू सम्पूर्ण आएर हामीलाई सम्मान गर्नुभयो। त्यो भनेको हामीलाई धन्यवाद दिनुभएको। यसले के पुष्टि गर्छ भने अब हामीले गरेको कामको प्रतिफल बिस्तारो आउँदैछ भन्ने अनुभूति मलाई लागेको छ। यो सम्मान गर्दै गर्दाखेरि खास गरी कुलपतिको हैसियतले हाम्रो धिमाल जातीय विकास केन्द्रले मलाई सल ओढाउनु भयो, सम्मानपत्र दिनुभयो। लिँदै गर्दाखेरि मलाई के लागेको छ भने कुलपतिको हैसियतले भूपाल राई मात्रै सम्मानित होइन, यो नेपाल प्रज्ञा प्रतिष्ठान बल्ल बल्ल सम्मानित भएको छ। एउटा भाषिक समुदायबाट, एउटा जातीय समुदायबाट बल्ल बल्ल नेपाल प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद दिएको छ भन्ने लागिरहेछ। यो सँगसँगै म सँगसँगै हाम्रो सम्पूर्ण टिम, नेपाल प्रज्ञा प्रतिष्ठानको अहिलेको वर्तमान टिम, सदस्य सचिव लगायत त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण चाहिँ मातृभाषा साहित्य विभागीय प्रमुख राजन मुकारुङ सम्मानित भएको महसुस गरेको छु मैले। किनभने यो कस्तो हुन्छ भने तपाईँको एउटा संस्थागत रूपले काम गर्ने हिसाबमा कसैको जिम्मामा के परेको हुन्छ, कसैको जिम्मामा के परेको हुन्छ। राजन मुकारुङको हातमा बन्दुक थियो, त्यसले निशाना ठाउँ ठाउँमा, खास खास ठाउँमा निशाना लगाएको छ। बन्दुक हामीले त राजन मुकारुङको हातमा बन्दुक मात्रै थमाएका थियौँ, उसले निशाना साधेको छ र यस्तो निशाना साधेको छ कि अब नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमा यसले नौलो इतिहास कोर्नेछ। यसले गर्दाखेरि हामी सम्पूर्ण टिम, प्रत्येक सदस्यहरू, 11 जनाकै सदस्यहरू आज तपाईँहरूबाट सम्मानित भएको महसुस गरेको छु मैले। यसको लागि तपाईँहरू सम्मान गर्नुहुने संस्थालाई मुरी मुरी भित्रै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एक दुईवटा कुरा गर्ने क्रममा हामीले आज सिरुवा जातिरी भन्ने सुनसरी, झापा, मोरङ, पूर्वी तराई मधेसमा अवस्थित अथवा त्यहाँ बसोबास गर्नुहुने अल्पसङ्ख्यक आदिवासी जातिहरूको 10वटा भाषाको एउटा साझा पत्रिका हामीले आज विमोचन गरेको छौँ। यो विमोचन गर्दै गर्दा मलाई के लाग्यो भने अब हामीले यो सिरुवा जातिरी भन्ने पुस्तिका के अरे पत्रिकामा 10वटा भाषालाई समेट्न सफल भएको छौँ भने योभन्दा अलिकति अगाडि तपाईँको किराँतरै जातिको साझा पत्रिका खुवालुङ हामीले प्रकाशन गर्दा त्यहाँ हामीले 26वटा भाषालाई, किराँती 26वटा भाषालाई हामीले समेट्ने मौका पाएको थियौँ हामीले। र आज मलाई के लागिरहेछ भने सङ्ख्यात्मक हिसाबले नै गन्दै जाने हो भने किराँतरै जातिको 26वटा भाषा र आजको 10वटा भाषा जोड्दाखेरि 36वटा भाषा र त्यो सँगसँगै हामी आएपछि प्रकाशन गरेका तामाङ, गुरुङ, मगर, थारू यी विविध भाषाका अरू 7वटा पत्रिकालाई काउन्ट गर्ने भने 36 र 7ले 43 भाषा, अझ मगरहरूको त 4वटा भाषालाई त्यहाँ गर्ने हो भने 46 भाषा पुग्दो रहेछ। नेपाल प्रज्ञा प्रतिष्ठानमा हाम्रो टिम आइसकेपछि इतिहासमै कहिले पनि नभएको 46वटा भाषालाई सम्बोधन गर्ने मौका पाएको छौँ हामीले। अब नेपाल प्रज्ञा प्रतिष्ठानमा तपाईँहरूको 46वटा मातृभाषा बहस विमर्श पत्रिकाको माध्यमबाट राज्यसँग जोडिने, राज्यको प्राज्ञिक लेभलसँग, त्यो सत्तासँग जोडिने, प्राज्ञिक सत्तासँग जोडिने मौका दिलाएका छौँ भन्ने हिसाबले आज म साँच्चै नै एकदमै गौरव अनुभूति गरेको छु। 46वटा भाषालाई एकैचोटि लगभग 2.5 वर्षको अन्तरालमा, हेर्नुहोस् हामी 2.5 वर्षको अन्तरालमा 46वटा भाषालाई सम्बोधन गर्नु पाउँदा त्योभन्दा ठुलो गर्वको विषय के हुन सक्छ होला एउटा प्रज्ञा प्रतिष्ठानको एउटा कुलपतिलाई, प्रज्ञा प्रतिष्ठानको एउटा प्राज्ञ सदस्यलाई। त्यो इतिहास हामीले रचेका छौँ। यहाँहरूलाई त्यो इतिहास रचेको यो अनुभूति तपाईँहरूलाई सुनाउन पाउँदा साँच्चै नै आज म एकदमै, आजको दिन चाहिँ मेरो एकदमै धन्य दिन, एकदमै शुभ दिन जस्तो महसुस भएको छ। र अर्को के महसुस भएको छ भने कतिसम्म सान्दर्भिक हुन्छ कि युरोपमा 14औं 15औं शताब्दी ताका पुनर्जागरण काल सुरु भएको मानिन्छ। पुराना मानकहरू, पुराना विचारहरू, पुराना चेतनाहरू, चिन्तनहरू, सबै कुराहरूलाई नयाँ मानक, नयाँ चिन्तन, नयाँ ढर्रा, नयाँ शैलीको हिसाबले सोच्न सुरु गरिएको अभियान युगलाई पुनर्जागरण काल भनियो। मलाई के लाग्छ भने 2014 सालदेखि स्थापित नेपाल प्रज्ञा प्रतिष्ठानको 68औं वर्षको इतिहासमा बल्ल पुनर्जागरण काल सुरु भएको महसुस गरेको छु आज मैले। 68 वर्षको इतिहासमा 2079 फागुनदेखि हामी आएपछि 83 फागुनसम्म हामी बस्छौँ। यो 4 वर्ष कार्यकाल नेपाल प्रज्ञा प्रतिष्ठानको पुनर्जागरण काल मान्दछु म चाहिँ। यहाँहरूलाई कस्तो लाग्छ, यसले यति काम गरेको छु भन्ने हामीलाई लागेको छ। र अब अरू कुरा धेरै गर्दिनँ। यो भर्खरै मात्रै जेनजी आन्दोलनबाट त्यो भयावह स्थितिबाट, त्यो परिस्थितिबाट हामी भर्खरै गुज्रेको छौँ र हाम्रो 26औँ शृङ्खला हरेक महिनाको अन्तिम शुक्रबार हुनुपर्नेमा यही आन्दोलनले गर्दाखेरि हाम्रो गत भदौको अन्तिम शुक्रबार नभएर आज हामीले त्यसलाई सारेका छौँ। यो फेरि हामी निरन्तर रूपले अन्तिम शुक्रबार नै गर्नेछौँ पछि पछि। र यो जेनजी आन्दोलनबाट मलाई के महसुस भयो भने पहिला पहिला नेपाल तपाईँको हामीले प्राय भन्ने गर्छौँ र अनुभूति पनि गरेका छौँ र भोगी पनि राखेका छौँ। यो देश एकल भाषी हो, एकल जातीय, एकल सांस्कृतिक, एकल धर्मी सोचमा यो राज्य सत्ता सञ्चालन भएको छ भनेर भन्थ्यौँ। जेनजी पुस्ताको आन्दोलनबाट चाहिँ यो एकल पुस्तीय पनि रहेछ भन्ने कुरा अनुभूति भयो तपाईँको। किनभने आजको जेनजी पुस्ताहरूलाई कुन पुस्ताले शासन गरिराखेको छ भने बाजे पुस्ताले शासन गरिरहेछ। त्यसो हेरेँ, आज एउटा आर्टिकल पढ्दै थिएँ, त्यो आर्टिकलबाट के थाहा पाएँ भने कागजमा त सबै कुरा लेखिँदो रहेछ, लेखिएको रहेछ नेपालमा। नेपाल प्रज्ञा प्रतिष्ठानको पनि 2064 सालको ऐनमा सबै कुरा लेखेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले सबै भाषाको काम गर्नेछ भनेर लेखेको छ। तर सबै भाषाको काम गर्नुको लागि 18 वर्ष कुर्नु पर्यो। 18 वर्ष पछाडि भूपाल राई नै कुर्नु पर्यो, राजन मुकारुङ नै कुर्नु पर्यो, हाम्रो परिषद टिमै कुर्नु पर्यो। कागजमा त लेखेको, तर त्यो जेनजी पुस्ताहरूको विषयमा पनि राम्रै लेखेको रहेछ। त्यो तपाईँको 2072मा त्यो के राष्ट्रिय युवा नीति के बनेको रहेछ, त्यो यसो राष्ट्रिय युवा नीति यसो हेरेको त सबै कुरा लेखेको रहेछ। अहिलेका युवाहरू राजनीतिक, सांस्कृतिक, आर्थिक सम्पूर्ण अवयवका संवाहकहरू हुन् भनेर लेखेको रहेछ। तर लेखेर नहुँदो रहेछ, कार्यान्वयन गर्नुपर्दछ, व्यवहारमा उतार्नु पर्दो रहेछ, भित्रैदेखि दिलैदेखि त्यसलाई स्वीकार गर्नुपर्दो रहेछ। त्यो स्वीकार नगरिएको अवस्था हो यो। तपाईँको 78को सेन्ससले युवाहरूको सङ्ख्या 42-43, त्यो 16 वर्षदेखि 40 वर्षको अन्दरको त्यो अन्तरालको युवाहरू 42-43% सङ्ख्या रहेछ। अनि 70देखि उँभोको तपाईँको 3.53% बुढाहरू रहेछ। अब 42-43% युवाहरूलाई 70% 3.3%का 70 वर्ष एबोका बाजे पुस्ताले शासन गरिरहेछ। त्यो पनि कस्तो शासन यहाँहरूले बुझिराख्नुभएको छ, बुझि नै हाल्नुभएको छ, त्यसको वर्णन नगरौँ। भन्नाले कागजमा त लेखिएको छ, कागजमा लेखेको कुरालाई कार्यान्वयन गर्नु, त्यसलाई भित्रैदेखि एकदमै अन्तर्हृदयले नै त्यसलाई स्वीकार गर्नु चाहिँ फरक कुरा रहेछ। त्यो फरक कुरा कार्यान्वयन गर्नु र त्यो भित्र दिलैदेखि स्वीकारोक्ति जनाउने मानिसहरू चाहिँ खास ठाउँमा, खास ढङ्गले, खास समयमा आउनै पर्दो रहेछ। यिनै कुराहरूलाई हामीले मध्यनजर गरेर नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासलाई एउटा पुनर्जागरण कालमा प्रवेश गराउन त भन्ने चिन्तनका साथ हामी अगाडि बढिराखेका छौँ। यहाँहरूलाई फेरि पनि म धेरै कुरा गर्न चाहन्न र अन्तिममा म के भन्न चाहन्छु भने यहाँहरूलाई हामीले धेरै केही गर्न सकेका छैनौँ, केही गरेका छैनौँ। एउटा माहौल सिर्जना गरेको छौँ, यहाँहरूलाई एउटा माहौल हस्तान्तरण गरेको छौँ। त्यो माहौल जस्तो आजको जातीय के अरे यो सिरुवा जातिरी भन्ने पत्रिका अब हामीले तपाईँहरूलाई प्रदान गरेका छौँ। आउनुहोस् त्यहाँ अब बहस गरौँ। तराई मधेसका अल्पसङ्ख्यक 10 भाषाभाषीका अभियन्ताहरू आउनुहोस्, अब राज्यसँग यो पत्रिकाको मार्फत राज्यसँग अब प्राज्ञिक बहस गरौँ, राज्यसँग जुधौँ, लडौँ।
बल्ल बल्ल प्राज्ञिक सेक्टरमा यसरी सम्बोधन गर्न पाइएको छ तपाईँको। अस्ति भर्खरै मात्रै केही महिना अगाडि यही हलमा तपाईँको दलित महिलाहरूको ज्ञान निर्माण सम्बन्धी एउटा कार्यक्रम गरेका थियौँ। 3जना मधेसी समुदायका दलित महिलाहरूको कथा हामीले सुन्यौँ यहाँनिर, आफै लेखेर उहाँले कथा पढ्नुभयो। त्यो कथा पढ्दै गर्दा प्रत्येक तिनैजना महिलाहरू रुनुभयो यही पोडियममा तपाईँको। उहाँले के भन्नुभयो भने, कल्पना गरिएको थिएन यस्तो ठाउँमा आएर आफ्नो कथा सुनाउन पाइन्छ भनेर। कल्पना साकार भयो आज। यस्तो ठाउँमा, यस्तो प्राज्ञिक सेक्टरमा हाम्रो कथा सुनाउन पाउनु भनेको हाम्रो लागि यो सपनाको विषय हो। आज सपना साकार भयो भनेर रुँदै कथा पढ्नुभयो। कैयौँ मानिसहरू के भन्छन् भने मेरो कोठामा आएर यो नेपाल प्रज्ञा प्रतिष्ठानमा भित्र यो गेटभन्दा भित्र छिर्न डर लाग्थ्यो, बल्ल छिर्ने एउटा मौका पाइएको छ, आखिरमा त नेपाल प्रज्ञा प्रतिष्ठान त हाम्रै रहेछ त भन्नुहुन्छ। 68 वर्षसम्म नेपाल प्रज्ञा प्रतिष्ठान हाम्रो होइन भन्ने खालको अनुभूतिका मानिसहरूले पनि कर तिरेर यसलाई बचाइराखेको थियो। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राय प्राय भन्ने गर्छु, नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो ठुलो मूल गेट अगाडि आएर तराईका थारूहरूले पनि यो हाम्रो हो भन्ने सक्षम भइसकेका छन्। अघि सोलुको चाहिँ के अरे अघि शेर्पाको चाहिँ कविता सुन्यो, शेर्पाहरूले पनि अब यो मेरो संस्था हो भनेर अब भन्दैछन्, यो साझा संस्था हो भनेर त्यो अनुभूति दिलाउनको लागि हामी कम्मर कसेर लागेको छौँ। र नै सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भनेर हामीले यो मूल मन्त्र तय गरेको छौँ। यसलाई तपाईँहरू सबैले बोकिदिनु हुन्छ होला भन्ने, किनभने तपाईँहरू बेगर त हामी एकल हुन्छौँ, एक्लो हुन्छौँ। सबै भाषाको काम गर्ने भनिसकेपछि भाषाभाषिक समुदायहरूले यसलाई नजरअन्दाज गर्नुभयो, यसको महत्त्व बुझिदिनु भएन भने हामीले काम गरेको पनि अर्थ रहँदैन। त्यसले गर्दाखेरि सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठानलाई हामीले यसलाई बनाएर तपाईँहरूको छेउ, तपाईँहरूको बिचमा फ्यालेका छौँ। यो नारालाई, यो मूल मन्त्र तपाईँहरूले बोकिदिनु होला भन्दै म मेरो केही शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।